पुर्ब सैनिक अधिकृत परे। त्यसकारण म त अब 23 गतेदेखि नै जेन्जीको साथ छु। 23 गते दिउँसो 3 बजेदेखि हालसम्म म विशेष गरेर अहिले चाहिँ जेन्जीको शहीद परिवारको र घाइतेको माग उठाएर निरन्तर सडकबाट र तपाईँहरू मिडिया मार्फत मैले सरकारलाई दबाब दिइरहेको छु। त्यस्तै गरी सम्पत्ति छानबिन गर्नुपर्छ 2036 सालदेखिको सार्वजनिक ओहदाको व्यक्तिहरूको, त्यो पनि निरन्तर उठाइरहेको मुद्दा हो। त्यसको साथसाथै यो अहिले जुन छानबिन आयोग गठन भएको छ पूर्व श्रीमान गौरीबहादुर कार्कीको नेतृत्वमा, यिनीहरूलाई पनि यिनीहरूले कुनै पनि किसिमको नरसंहारकारी लगायत कुनै पनि चाहिँ गोली चलाउनेदेखि लिएर आदेश दिने व्यक्तिहरूलाई अहिलेसम्म छानबिनमा नबोलाएको कारणले गर्दा यो आयोगको पनि अब काम रहेन। यिनीहरूलाई पनि अब गलहत्या र सडकतिर पुर्याउनु पर्छ भन्ने मेरो माग रहेको छ। यसले अहिलेसम्म पूर्व नरसंहारकारी प्रधानमन्त्री केपी शर्मा ओली, नरसंहारकारी गृहमन्त्री रमेश खरेल लगायत पूर्व गृह सचिव र आइजिबी गुप्त सर चाहिँ नेपाल प्रहरीको आइजिबीलाई अहिलेसम्म यसले किन बोलाउन सकेन? खालि एउटा चाहिँ यिनीहरूले चाहिँ त्यो पासपोर्ट रोक्का गरेको अवस्था चाहिँ मैले मिडियाबाट सुनेको छु। त्यसले गर्दाखेरि निजहरूलाई चाँडोभन्दा चाँडो बोलाएर यिनीहरूलाई काल कोठरीमा चाँडोभन्दा चाँडो बन्द गर्नुपर्ने मेरो मात्रै माग होइन, यो 3 करोड नेपालीको जनताको झोले र दासहरू बाहेक 3 करोड नेपाली जनताको प्रमुख माग रहेको छ।
दाइ, त हामी कसलाई विश्वास गर्ने?
यस्तो छ, म पनि तपाईँको सुदन गुरुङले यही ठाउँमा पानी बाँडिरहँदा त्यो चाहिँ संसद भवनमा लट्ठी खाएको व्यक्ति हो। सुदन गुरुङ र म दुवै जेन्जी होइनौँ, हामी एउटा अभियन्ता हौँ। अब कुरा आयो मेन रियल जेन्जीको कुरा गर्दाखेरि जुन सिडिओ कार्यबाट निवेदन लिने जेन्जी चाहिँ पुरुषोत्तम यादव र सबल गौतम हो। त्यसपछि अब मिराज ढुङ्गालाले पनि आह्वान गर्नुभएको हो। पछि दाबी गर्दै आउने क्रममा हाम्रो रक्षाबम किशोरी कार्की, प्रवेश दाहाल लगायत अन्य जेन्जी नेताहरू पनि छन्। तर म रियल जेन्जी लिडर चाहिँ 2429 जना जुन घाइते छन् ती मात्रै रियल जेन्जी भएको म आजबाट घोषणा गर्दछु। यो भ्रष्टाचार र कुशासन र तिनवटा पुरानो दलाल र सामन्ती विदेशी दलाल जुन पार्टी तिनवटा मिलेर देशलाई ब्रह्मलुटमा छुट दिएको अवस्था थियो र तिनीहरूको कारणले गर्दा एउटा जेन्जीको विद्रोह भयो। त्यो विद्रोह मार्फत केही नेताहरू डिजिटल्ली स्थापित भए, तर अब तिनीलाई नै सरकारले पहिला पहिला रेड कार्पेट ओछ्याएर बोलाएको अवस्था थियो सिंहदरबारमा। अहिले तिनीहरूलाई गलहत्या र धोबी खोलातिर पुर्याएको तपाईँले देखिहाल्नु भएको छ। त्यही भएर मुख्य जेन्जी भनेको 2429 जना घाइते हुन् र शहीद परिवार तिनको अभिभावक हुन् र यिनको माग चाँडोभन्दा चाँडो पुरा गर्नको लागि म सडकबाट निरन्तर दबाब दिइरहने मेरो जारी रहन्छ।
यत्रो जे
जेन्जीहरू पनि कस्तो भने सबैभन्दा जेन्जीको मूर्खता भनेको के भने सङ्गठित नहुनु। यिनीहरू एक आपसमै आफै प्रधानमन्त्री बन्ने, आफै देश चलाउने भन्दै मास्क लाएर राति राति विभिन्न नेता अभिनेताका घरतिर पुगिरहेको अवस्था छ। त्यसले गर्दा नै भाइ फुटे गवार लुटे भन्ने अवस्थाले गर्दा जेन्जीको रगतको आहारले बनेको सरकारले जेन्जीको अहिले शहीद परिवारको चाहिँ एउटा माग मैले हिजो पुरा भएको सुने, जुन कुरा चाहिँ 23 गतेलाई चाहिँ शहीदको दिवसको रूपमा बिदा दिने निर्णय गरेको छ, त्यो स्वागत योग्य छ। तर त्यो बाहेक पनि जेन्जीको शालिग संसद भवन अगाडि बनाउनु पर्ने, एयरपोर्टमा जेन्जीको पूर्ण कदको फोटो अराइभलमा टाँसेर सम्पूर्ण विदेशीहरूले तिनीहरूलाई सलाम गरेर भित्र फर्किनु पर्ने, यस्ता र जेन्जीको शहीद परिवारको रोजगारीको, परिवारको रोजगारीको ग्यारेन्टी हुनुपर्ने लगायत मागहरू यो नेपाल सरकारले चाँडोभन्दा चाँडो पुरा गरेन भने यिनीहरूलाई श्राप लाग्नेछ रगतको र यो सरकार पनि फेरि हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति हुनसक्छ प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको।
दाइ।
तर यो देशमा अहिले चुनाव नहुन दिनको लागि जुन केपी ओलीले र केपी ओलीका दुईटा भरौटे सूर्य थापा र महेश वैद्य जुन किसिमको अभिव्यक्ति दिएर चाहिँ जनमानसमा आतङ्क सिर्जना गर्नुभएको छ, म त्यसको घोर विरोध गर्न चाहन्छु।